नवदुर्गा भवानीको जय होस्। हामीहरू श्रीमद् देवीभागवत महापुराणलाई सुन्न गइरहेका छौँ। अहिलेको प्रसङ्गमा भने हामीहरूले श्रीमद् देवी भागवतको माहात्म्य सुन्नेछौँ। अबका केही भागहरूमा श्रीमद् देवी भागवतको माहात्म्य आउँछ भने त्यसपछि चाहिँ श्रीमद् देवीभागवत महापुराण हामीले समग्र सुन्नेछौँ। हेर्नुहोस्, वास्तवमा यो संसार दुःखरूपी छ। दुःख हुँदा हुँदै पनि एक हामीलाई सुख दिने भनेको हाम्रै आमाले हो। त्यो भवानी, त्यही दुर्गा माता जसले राक्षसको पनि वध गरेर हामीहरूका लागि सुनौलो संसार दिनुभएको छ। हाम्रा सम्पूर्ण पापहरू हरेर हामीलाई पुण्य दिएर सुख मात्रै दिनुभएको छ। वास्तवमै संसारलाई हामीलाई बोध हुने यस्तो शक्ति दिनुभएको आदि शक्ति भगवती दुर्गा मातालाई हामीले पुनः पुनः नमस्कार गर्दै यो शास्त्री सन्तोष युट्युब च्यानल मार्फत पनि हामीहरूले श्रीमद् देवीभागवत महापुराण सुन्न गइरहेका छौँ। देवीभागवत महापुराण सुन्नभन्दा अगाडि धेरै कुराहरू गर्नुपर्छ, जस्तै शुद्ध हुन जरुरी छ, पवित्र हुन जरुरी छ। अनि त्यसपछि हामीहरू शुद्ध मन एकाग्र भएर हातमा सकेसम्म फुल अथवा देवी भगवतीको मन्त्र चिन्तन गर्दै मनन गर्दै हामीहरू अगाडि बढ्नुपर्छ। तर जुन जस्तो अवस्थामा भए पनि हामीहरूले यो कथालाई मजाले सुन्न चाहिँ सक्छौँ, तर त्यो विधि विधान अनुसार भने फरक तरिकाले फेरि यसलाई पालना गर्नुपर्छ। आजको समयमा हामीले आजको भिडियोमा हामीले श्रीमद् देवी भागवतको माहात्म्य, वास्तवमा देवीभागवत भनेको के हो, यसका नियमहरू के छन्, के के पालना गर्नुपर्छ भन्ने कुराहरू समग्र समेटिएको छ माहात्म्यमा हो। अब हामीले यो माहात्म्यलाई सकेसम्म हजुरहरूले बुझिने भाषामा सार सबै म चाहिँ पढ्दिनँ है, तर यसको सार वस्तु के हो त नि वास्तवमा भन्छु। जस्तै हजुरहरूलाई म समग्र दुध दिन्न भनेको पुरै त्यो दुध दिएर हजुरलाई गाह्रो चाहिँ गराउन्न है, तर मैले हजुरलाई के बुझाउँछु भने यसको चाहिँ वास्तविक त्यो घिउ के तत्त्व के छ त नि, भन्न खोजेको के हो त नि हो, यो कुरा चाहिँ बुझाउँछु। हजुरले एकदमै ध्यान दिएर सुनिदिनु होला, जसले गर्दाखेरि मलाई पनि धेरै सहयोग पुग्छ। कमेन्ट बक्समा जय भवानी जय दुर्गे लेखिदिनु होला, धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला र हजुरहरूले चाहिँ यो भिडियोलाई सबै समक्ष सेयर गरिदिनु होला। वास्तवमा आफूले सुन्नु मात्रै ठुलो कुरा होइन कि अरूलाई सुनाउनु पनि के हो ठुलो कुरा हो। सबभन्दा ठुलो कुरा भनेको नै अरूलाई सुनाउनु हो। अब यहाँ भने हाम्रो 5 अध्याय रहेका छन्। यी 5 अध्यायहरूलाई माहात्म्य 5 अध्याय छन्। म सकेसम्म आजकै भागमा सकियो भने आज नै भनौँला, भएन भने भिडियो धेरै लामो भयो भने पछिल्ला भागहरूमा भन्नेछु। अबबाट भने हजुरहरूले हेर्दै गर्नुहोला। प्लेलिस्ट हुन्छ युट्युबमा, ख्याल गर्नुहोला है। त्यो प्लेलिस्टमा गएर हजुरले श्रीमद् देवीभागवत महापुराण हान्नुभयो भने मेरो आइडीमा गएर समग्र भेटिनेछ। त्यहाँबाट हजुरले पुरै देवीभागवत कथा सुन्न सक्नुहुन्छ। कथा सुरु हुन्छ। ओम आद्य शक्ति दुर्गा भवानीको जय होस्। श्रीमद् देवीभागवत महापुराण माहात्म्य, श्री देवीभागवत महात्म्यको कथा देवी भागवतको महत्त्व दर्शाउने स्कन्द पुराणको मानस खण्डबाट ल्याइएको कथा हो। यसमा जम्मा 5 अध्याय रहेका छन्। यो हाम्रो पहिलो अध्याय रहेको छ। व्यासजीद्वारा गरिएको देवीभागवत महात्म्यको मङ्गलाचरण म हजुरहरूलाई भन्न जाँदैछु। सृष्टौ या सर्गरूपा जगदवनिविधौ पालिनी या च रौद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्या पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्ना विधिहरिगिरिशा राधितालङ्करोतु। यस जगतकी सर्वशक्ति स्वरूपा अर्थात् सृष्टि पालन तथा संहारका लागि शक्तिका रूपमा रहने भएकी, जसका लागि यो सरासर जगत मनोरञ्जनका सामग्रीको रूपमा रहेको छ, यस्ती परा पश्यन्ती मध्यमा तथा वैखरी बाणीका रूपमा विराजमान ब्रह्मा विष्णु तथा शङ्करबाट पनि आधारित देवी भगवतीले हाम्रो वाणीलाई सुशोभित गरून्। म भगवान नारायण नरमा श्रेष्ठ अर्जुन वाणीकी देवी सरस्वती तथा जसका कृपाबाट धरतीमा पुराण रूपी ज्ञान नदीको उत्पत्ति भयो उनी व्यासजीलाई नमस्कार गरेर श्रीमद् देवीभागवत महात्म्यको संक्षिप्त कथासार शुभारम्भ गर्दछु। यी सबै देवदेवीले ममाथि कृपा गरून्। सुत शौनक संवाद श्री देवी भागवतको महिमा म हजुरलाई भन्न चाहँदैछु। कमेन्ट बक्समा जय भवानी जय दुर्गे लेखिरहनु होला है। अनि हजुरहरूले भिडियो धेरैभन्दा धेरै साथीहरूलाई पनि पठाउनुहोला। केही सुझाव सल्लाह छ भने पनि कमेन्ट गर्न नबिर्सनुहोला। एकपटक नैमिषारण्य तीर्थमा शौनकादि ऋषिहरूले एक महान ज्ञान यज्ञको आयोजना गरेका थिए। त्यस यज्ञमा पुराणको कथा सुनाउन सुतजी व्यासासनमा बस्नु भएको थियो। त्यहाँ सुतजीलाई प्रणाम गरेर शौनकादिले भने, अधुना श्रोतुमिच्छामः पावनात् पावनं परं भुक्ति मुक्तिप्रदं नृणा मनायासेन सर्वशः। हे सुतजी, हामी हजुरका मुखबाट सम्पूर्ण सिद्धि तथा बिना प्रयासै भोग एवं मोक्ष प्रदान गर्ने कुनै शास्त्रको कथा सुन्न चाहन्छौँ। सुतजीले भन्नुभयो, हे ऋषि हो, यसका लागि हजुरहरूले एकचित्त भएर श्रीमद् देवी भागवतको कथा सुन्नुहोस्। विद्वानहरूले भनेका छन् कि जबसम्म मनुष्यले श्रीमद् देवी भागवतको कथा सुन्दैनन् तबसम्म सम्पूर्ण तीर्थ भ्रमण, पुराण श्रवण तथा व्रतहरूको फल पनि पाउँदैनन्। देवीभागवत रूपी बन्चरो चलाएपछि पाप रूपी जङ्गलका वृक्षहरू स्वतः काटिन थाल्छन्। देवीभागवत रूपी सूर्यको उदय भएपछि पाप रूपी अन्धकार स्वतः नाश हुन्छ। प्राचीन कालमा पराशर ऋषिद्वारा सत्यवतीको गर्भबाट जन्मिनुभएका विद्वान विष्णुका अंश व्यासजीले सबै धर्म तथा वर्णका मनुष्यहरूलाई धर्मको ज्ञान दिलाउन पुराणको रचना गर्नुभयो। त्यस क्रममा मनुष्यहरूलाई सहजै भोग एवं मोक्ष दिलाउने श्रीमद् देवीभागवत महापुराणको पनि रचना गरेर स्वयं आफैले सारा मनुष्यहरूको लागि राजा जन्मेजयलाई सुनाउनुभयो। तक्षक सर्पले डसेर मारिएका पिता परीक्षितको दुर्गति नहोस् भनेर राजा जन्मेजयले व्यासजीका मुखबाट 9 दिनसम्म देवीभागवत महापुराण श्रवण गरेका थिए। त्यसको फलस्वरूप उनका पिता परीक्षितले दिव्य रूप धारण गरेर सायुज्य मुक्ति प्राप्त गरे। सत्य, त्रेता, द्वापर युगमा धर्मका अनेकौं विधानहरू भए पनि कलियुगमा त मनुष्यहरूले मुक्ति दिने ज्ञान पाउन पुराणको श्रवण बाहेक अर्को कुनै साधन नै छैन। जुन फल कठिन तपस्या, यज्ञ, व्रत, तीर्थ, दान, हवन तथा जप आदिद्वारा पनि प्राप्त हुँदैन, त्यो फल केवल देवी भागवतको श्रवण गर्नाले हुन्छ। पूर्वकालमा सङ्कट पर्दा वसुदेवले पनि नवाह विधिले देवीको आराधना गर्दै देवी भागवतको श्रवण गरेर नै सङ्कटबाट पार पाएका थिए। यो भने पहिलो अध्यायको महात्म्यको हाम्रो पहिलो अध्याय रहेको छ। ओम देव्यै नमो नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वम त्वमीश्वरी देवी चराचरस्य। हेर्नुहोस् त, वास्तवमै संसार एक खेल हो। हामी यो संसारको खेलमा खेल्ने खेलाडी हौँ। हो, यो देवी भागवतले हामीलाई साँच्चीकै तिमी खेलाडीबाट अगाडि बढ है, तिमी खेलाडी होइनौ, तिमीले यो काम गर्नुपर्छ, तिमी यो कुराको लागि अगाडि बढ भनेर वास्तवमै मनुष्य जीवनको तत्त्वलाई बुझाउँदैछ। र आजको प्रसङ्गमा म हजुरहरूलाई अब 5वटा भाग अथवा सकेसम्म हजुरहरूलाई धेरैभन्दा धेरै कथा सुनाउँदै र सकेसम्म हजुरहरूलाई सरल भाषाले बुझाउँदै कथा अगाडि बढाउनेछु। यो देवी भागवतको चाहिँ महात्म्य हो है, सुन्नुपर्छ। महात्म्यपछि बल्ल हाम्रो के हुन्छ, श्रीमद् देवीभागवत महापुराण प्रारम्भ हुन्छ। भनेपछि यो चाहिँ महात्म्यको पहिलो अध्याय भयो। आज कथा कस्तो लाग्यो, के लाग्यो, अब ऋषिहरूको विषयमा चिन्तन के लाग्यो, कसो लाग्यो, कसले भन्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सम्पूर्ण जानकारी चाहिँ हजुरहरूले कमेन्ट बक्समा पनि लिन सक्नुहुन्छ, सँगै प्रतिक्रिया पनि दिनुहोला। र श्रीमद् देवीभागवत महापुराण कथा सम्पूर्ण सुन्नको लागि हजुरहरूले यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, सँगै धेरैभन्दा धेरै साथीलाई सेयर गर्न पनि नभुल्नुहोला।
जगत जननी दुर्गा माताको जय होस्।